हाम्रो मुसिकोट नगरपालिकाको दलित साझा मञ्चलाई पनि निमन्त्रणा गरिकन यो भव्य कार्यक्रममा सहभागी हुने मौका दिनुभएको आयोजक टिमलाई र यहाँ सम्पूर्णलाई म हार्दिक नमन भन्न चाहन्छु। आज हामी नेपाल भन्ने देशमा यसरी राज्यद्वारा हामीलाई दुई भागमा विभाजित गरिएको छ, ताकि पानी चल्ने र नचल्ने, भित्र पस्ने र नपस्ने, र हामीलाई यसरी एउटा नेपाली नागरिकमा छुट्टै नागरिकको दर्जा दिएको छ। र आज नेपालमा विभिन्न सङ्घ संस्थाहरूले दलित आन्दोलनलाई विभिन्न तौर तरिकाले हाँकिराख्नु भएको छ। र यसरी हामी बागलुङ गुल्मी यसरी नजिक गाउँपालिका भएको हिसाबले हामीले गएको जेठ 21 गते हामीले नेपाल राष्ट्रले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मुक्त घोषणा दिवस भनेर 2063 जेठ 21 गते घोषणा गरेको थियो। त्यस सन्दर्भमा हामीले 2082 जेठ 21 गते मुसिकोटमा मनायौँ। र यसरी हामीले ढोरपाटन नगरपालिकाबाट, निसीखोला गाउँपालिका, बडीघाट गाउँपालिकाबाट पनि हामीले पाहुनाहरूलाई, अगुवा साथीहरूलाई खबर गरेका थियौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो र हाम्रो कार्यक्रमलाई भव्य सफल पार्न उहाँहरूको उपस्थिति रहेको थियो। र विशेष गरेर आज म तपाईँहरूलाई थोरै शिक्षाको बारेमा भन्छु। आज हामी विभिन्न तरिकाले हामी पछि पर्दै आएका छौँ, यो तपाईँ हामीलाई थाहा छ। र जातीय भेदभाव राज्यले हिजो कानुनै बनाएर हामीलाई अपहेलित गरिएको छ, हामीलाई दलित बनाइएको छ। हामी दलित होइनौँ र पनि हामी आम नेपाली नागरिक हौँ भनेर बाँच्न पाएका छैनौँ। र यो आन्दोलनलाई हामीले विभिन्न तौर र तरिकाबाट हामीले अगाडि बढाएका छौँ। हाम्रो दलित आन्दोलनमा हाम्रो बागलुङबाट नै हाम्रो विशेष आन्दोलन चलिरहेको छ। हिजो पञ्चायतकाल, बहुदलकालमा पनि दलितका अगुवा साथीहरू शहीद हुनुभएको छ। र हामी यो शिक्षाको कारणले हामी पछि परेको कारणले हामी किन पछि परेका छौँ भन्छु भन्दाखेरि मैले एउटा तपाईँहरूलाई आज जुन उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष तपाईँहरूको लागि पनि यो एउटा उदाहरण म दिन चाहन्छु। तमानखोला गाउँपालिका हो मेरो पुरानो घर। हाल म मुसिकोटमा बसे पनि मेरो तमानखोला गाउँपालिका हो मेरो जन्मघर। म विगत 25 वर्षदेखि म गुल्मीमा बस्छु। तमानखोला गाउँपालिकामा के घटना घटिएको थियो भने एकजना विश्वकर्मा समुदायले, एकजना हाम्रो नाताले भेनाजु पर्नुहुन्छ, उहाँले एकजना साउको घरबाट उहाँले घर परिवार चलाउनको निम्ति 1000 रुपियाँ ऋण लिनुभएको थियो। अनि त्यो ऋण लिए बापत उहाँले के गर्नु पर्थ्यो भने 6-6 महिनामा त्यसको उधेली उभेली चाहिँ खेत जोत्नु पर्ने थियो, आफ्नो गोरु आफ्नो परिश्रम त्यहाँ बगाउनु पर्ने थियो। उहाँले यसरी काम गर्दै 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 जाँदाखेरि उहाँ 27 वर्षसम्म उहाँले त्यो मालिकको घरमा खेत जोतखन गर्नुभयो र 27 वर्षमा त्यो 1000 दाम कति पुग्यो भन्दाखेरि 40,000 पुगेको थियो। अनि हामीले यो पञ्चायतकालको अवस्था हो, बहुदल आइसकेपछि 2057 सालको असार महिनाको 22, 23, 24 गते हामीले गाउँमा ठुलो यसरी नै सभा राख्यौँ। अनि त्यसको बारेमा उहाँले त्यो गुनासो हाम्रो समुदायको बिचमा पोख्नुभयो। अनि हामीले 27 वर्षसम्म उहाँले गरेको परिश्रमको मूल्य उहाँले पाउनु पनि भएन। त्यो एउटा दास प्रथामा उहाँले 1000 ऋण लिए बापत 27 वर्षसम्म उहाँले उनको घरमा दुःख गर्नुभयो र उनको पैसा बढेर 40,000 पुग्यो, त्यो 40,000 काटिएन। अनि हाम्रो समुदायले ठुलो आन्दोलन गरेर खबरदार, अब उहाँले तपाईँ त्यो घरमा अब हलो लिएर गोरु लिएर जोत्न जान पनि बन्द गर्नुहोस् र त्यो 40,000 माग्न आयो भने पनि हामी त्यसलाई चाहिँ नलिने निर्णय यो गाउँसभाबाट गर्छौँ हाम्रो भनेर हामी समुदायले हामीले त्यसरी आन्दोलन गरेर त्यो हामीले त्यो सामन्तीको जालो तोड्न हामी तयार भएका थियौँ। र भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँ जो उत्कृष्ट भएर आउनुभएको छ, तपाईँ यो देशको भोलिको राज्य सत्तामा पुग्ने, दलितहरूको आन्दोलनलाई हाँक्ने र भोलि बिहान राज्य सत्तामा पुगेर तपाईँले नेतृत्व गर्ने हिसाबले तपाईँ बढ्दै बढ्दै शिक्षामा बढ्दै जानुहोस्। तपाईँलाई यही मेरो शुभकामना छ। र हामी दलित समुदायहरूले यो एउटा कुरा के भन्न चाहन्छु भने बडीघाट दलित सञ्जालले 2072 स्थापना भयो भन्नुभएको छ। 72देखि अहिले 82सम्म आउँदाखेरि यहाँहरूले धेरै काम गर्नुभएको छ। 1 नम्बरदेखि 10 नम्बरसम्म तपाईँहरूले सङ्गठन विस्तार गर्नुभएको छ। यो सङ्गठनलाई अझै मजबुत गराएर लैजानुहोस् र हामीले निर्वाचित गरेर अहिले नयाँ संविधानले दिएको छ कि अनिवार्य दलित महिला भनेर तपाईँको गाउँमा त्यही सन्देश पुगाउनुहोला। अनिवार्य दलित महिलालाई समावेश गरेर गाउँमा वडामा हुने कार्यक्रमलाई तपाईँले विशेष एउटा आर्थिक रूपमा, सामाजिक रूपमा अनि विभिन्न शिक्षाको रूपमा अनि रोजगारको रूपमा विकासको क्रममा तपाईँहरूले जोड दिएर बढ्न म सबै दसैँ वडाका अगुवा साथीलाई अनुरोध गर्दछु र कार्यक्रमलाई।